आज हामी घुम जोरबङलो पिपल्स अर्गनाइजेसनबाट एउटै विषय लिएर अहिले एकदमै जल्दो बल्दो समस्या भनौँ, यसलाई समस्या त भन्न मिल्दैन, कतिवटा कुरो छ। जसरी यो अहिले एसआइआर सर स्पेसल इन्टेन्सिभ रिभिजन विषय लिएर हाम्रा अहिले जति पनि खट्नुभएका हाम्रा बिएलओ भाइ बहिनीहरूलाई, जति पनि स्कुलका टिचरहरू छन्, जति पनि अफिसका कर्मचारीहरू छन्, उहाँहरू दिनरात खटिरहेका छन्। यसर्थ यो बिएलओ विषय लिएर बिएलओको आज हामीलाई यो पिपल्स अर्गनाइजेसनलाई एउटा मतदाताहरूलाई एउटा तपाईँले आह्वान गरिदिनुहोस् भनेर यो एउटा हामीलाई गुनासो धेरै दिनदेखि आएको थियो र आज हामीले यही विषयमा एउटा कुरो राख्न गइरहेको छौँ। विषय चाहिँ के छ भने 4 नोभेम्बरदेखि 4 डिसेम्बरसम्म एउटा टाइम थियो। एसआइआर सरको फर्म दुईवटा फर्ममा दुई दुईवटा फर्म बिएलओले डोर टु डोर दैलोमा दैलोमा गएर समाज समाजमा मिटिङ राखेर उहाँहरूले सबैलाई हात हातमा दियो फर्म। तर यहाँ अहिले समस्या के आउँदैछ भने बिएलओ पार्टीहरूले हामीलाई यो विषय आज उठाइदिनुहोस् तपाईँहरूले भनेर पिपल्स अर्गनाइजेसनलाई उहाँहरूले एउटा निवेदन गर्दा आज हामी यो प्रेसमा मिडियामा यो कुरो उठाइरहेको छौँ। फर्म बुझाउँदैछ मतदाताहरूले, बुझाएको छैन होइन, बुझाउँदैछ। तर अहिले यहाँ अप्ठ्यारो चाहिँ टेक्निकल प्रब्लम के आउँदैछ भने कति फर्म लग्यो र उहाँहरूसँग कन्ट्याक्ट गर्दा पनि कतिले फर्मले अहिलेसम्म पनि लानेहरूले समयमा बुझाएको छैन। कसैले अब कति फोन गर्ने, कति के गर्ने, यो हप्ताभित्र, यो 4 तारिकभित्रमा, यो अहिले एक हप्ता त टाइम बढ्यो, 11 तारिकसम्म 12वटा राज्यमा जुन चाहिँ एसआइआर सरको चाहिँ रिभिजन हुँदैछ र 12वटा राज्यमा 11 तारिकसम्म चाहिँ बढाएको छ यसको समय। तर 11 तारिकसम्म बढायो भनेर होइन, जसले जुन जुन मतदाताहरूले ग्रुप ग्रुपको फर्म लगेको छ, जस्तै एउटा घरमा 5जना फ्यामिली होला, 4जनाको बुझायो, एकजनाको बुझाएको छैन, त्यसले गर्दा काम रोकिरहेको छ, त्यसले गर्दा काम अड्किरहेको छ भन्ने बिएलओको गुनासो छ। बुथ लेभल अफिसरहरूको एउटा हामी समक्ष यो चिज राखिदिनुहोस् भनेर। र यो अहिले मिडिया हेरेर बस्नुभएका छ, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई यो हामी जनाउन चाहन्छौँ कि यदि तपाईँहरूको फ्यामिलीमा 5जनाको फर्ममा 4जनाको मात्रै भरेको छ, एकजना छैन अरे कहीँ छ भने तपाईँले जति लगेको छ त्यो फर्म तपाईँले छिटो बुझाइदिनुहोस्। किनभने एउटा बिएलओमा 700वटा फर्म, 700 घरको फ्यामिली, कसैकोमा 500, त्यो बुझाउने बेलामा इसी इलेक्सन अफिसमा बुझाउने बेलामा त्यो जति लगेको छ त्यति नै फर्म बुझाउनु पऱ्यो र 4टा 5वटा कम्ती भयो भने त्यो रिसिभ हुँदैन रहेछ। त्यो उहाँहरूको गुनासो। उहाँले कति दिन फोन गर्ने, कोही कहाँ छ, कोही कहाँ छ, के छ, यदि कसैको मृत्यु भएको छ भने त्यसमा डेथ सर्टिफिकेट हालेर तपाईँले बुझाउनुहोस्। जति फर्म लगेको छ तपाईँले झट्टभन्दा झट्ट मतदाताहरूले चाहिँ समयमै बुझाइदिनुहोस्। एक हप्ता बढ्यो भने अरे समय त रहेछ भनेर घरमै त्यो फर्म नराखिदिनुहोस्। त तपाईँले जसको जुन जुन बुथ लेभल अफिसर छ, जसले फर्म लगेको छ उहाँहरूकोबाट, उहाँहरूलाई चाहिँ तपाईँले चाँडै झट्टभन्दा झट्ट फर्म बुझाउनुहोस्। त तपाईँहरू एकदमै निर्धक्क रूपमा तपाईँले यदि फर्म 4जना 5जनाले भरेको छ, एक दुईजनाले भरेको छैन भने त्यो नभरेको फर्म पनि तपाईँले बुझाइदिनुहोस्। त्यसले गर्दा चाहिँ काम रोकिँदैन, अरूको काम पनि सजिलो भएर जान्छ। हेरिङहरू छ, अब हेरिङहरूमा पनि सजिलो भएर जान्छ। यो आज हामीले सम्पूर्ण अहिले बुथ लेभल अफिसरहरूले बिएलओ छ, बुथ लेभल अफिसरहरूले अहिले दिनरात उहाँहरूको पनि खटिखटाइ हामी सुन्दैछौँ। 12 बजीसम्म, राति 12 बजीसम्म खटिरहेको, एकदमै खटिखटाइ भइरहेको, उहाँहरूको पनि टेन्सन भइरहेको छ। यसो त उहाँहरूले जति फर्म लगेको छ त तपाईँले चाँडै बुझाइदिनुहोस् भन्ने यो घुम जोरबङलो पिपल्स अर्गनाइजेसन एउटा सम्पूर्ण मतदाताहरूलाई यो अनुरोध गर्दै यो आह्वान स्वरूप आजको यो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेको छौँ।